सोच विचार र तपाईंको पाखुरा भरि यो देश उचाल्ने दम हेर्नुहुँदैछ नि फेरि। खै यति हो, यति यतातिरकोले नउचाल्ने हो। 1 लाख केजी तपाईँको छ नि गहुँको भारी पनि तपाईँ हामी मिलेर उचाल्यौँ भनेदेखि अहिले जुरुक्क उचाल्न सक्छौँ है। त्यसरी हामी अब अगाडि बढ्नुपर्छ। हाम्रो चाहिँ राष्ट्रियता ढलिसकेको छ आज। हामीलाई ए यो माग्ने यो थाम्ने भन्छ है। हाम्रो देशको राष्ट्र प्रमुख प्रधानमन्त्री जाँदाखेरि एउटा सेक्सन अफिसर कर्मचारी पठाएको होइन छिमेकी मुलुकले लिनलाई है।
कहाँबाट नआइहाल्छ।
हामीले त्यसरी हेपिदिने। एउटा राजदूत आएर हाम्रो मन्त्रीहरूलाई भन्नुमा सम्म नभन्नुको गाली गर्छ भन्ने खबरहरू हामीले पढेको होइन, सुनेको होइन है।
लाइभ मन्दिरतिर
तपाईँ हाम्रो तपाईँको सर्वोच्च निकायमा बस्ने, हाम्रो देशको चाहिँ सबैभन्दा माथिल्लो अवधामा बस्ने मान्छेलाई त्यसरी तपाईँको चाहिँ विदेशले अरू राष्ट्रहरूले किन अपमान गरिरहेको छ त भन्दाखेरि यो माग्नेहरूको देश, यो माग्ने जसले पनि माग्छ।
राम्रो त दर्शन गर्नले हेर। के लेखेको छ फेरि? ए बहिनी आउँछ आउँछ।
यो एउटा बाटो बनाउनुपर्छ मागेकै छ, एउटा पुल बनाउनु मागेकै छ, चुनावको त मागेकै छ, गाडी मागेकै छ, हरेक कुरा माग्नेहरूको थाम्ने देश हो। यस्तो भनेर लात्ताले हामीलाई हान्न खोजेको छ। त्यो ढल्दै गरेको राष्ट्रिय स्वाभिमानलाई हामीले उठाउने कि नउठाउने? यो चुनावको मात्रै कुरा होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो हाम्रो स्वाधीनताको कुरा हो, यो हाम्रो स्वाभिमानको कुरा हो। त्यसरी हेपिएर बस्दैन अब नेपाली। अरूको जुठो पकाएर खाँदैन, आफै कमाएर खान्छ, आफै उमारेर खान्छ। त्यस्ता स्वाभिमानी नेपालीलाई जय माटो भनिदिनुहोस्, जय माटो भनिदिनुहोस्। हो, यो जोस हाम्रो चाहिँ छातीमा हुनुपर्छ। मरेको जुनी बाँच्नु हुँदैन नेपालीले। अब खाली खाली अरूले हामीलाई ठगेको छ, दलेको छ। हाम्रो देशको सरकार अरूले बनाइदिने, अरूले ढालिदिने, अरूले जे भन्छ त्यही हुने, यस्तै तरिकाले विदेशीको इसारामा यो देश चल्दैन। यो स्वाभिमानको अभियान हो, स्वयं संस्कृतिको अभियान, खालि ढुङ्गा बोक्ने अभियान मात्रै रहेछ भनेर मलाई धेरै वर्ष उडाए।
3 सेकेन्ड।
मैले ढुङ्गा बोकिरहँदाखेरि विदेशी ऋण लिएर होइन, म आफैले पानी खुवाउँछु भनेर मैले चाहिँ भिर भिर पाखा पाखामा दुःख गर्दै गर्दा नेपाली समाजका केही बदमासहरूले, केही भ्रष्टाचार गरेर पेट पाल्ने मान्छेहरूले, केही विदेशीको कमिसनमा आफ्नो छैन होइन परिवारलाई पाल्ने मान्छेहरूले, केही तपाईँको चाहिँ अन्याय अत्याचार र भ्रष्टाचारको आधारमा राजनीति गर्ने मान्छेहरूले अनेक थरीको नाम दिए। ढुङ्गे, पाखे, गदा, गोरु, के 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 भरभरको अपमान गर्ने नामहरू दिए मलाई होइन। तर अब बुझ्दैछ होला हर्क साम्पाङले है, सिमानाको पर्खाल भत्किँदाखेरि, सिमानाको पिलर भत्किँदाखेरि, महाकालीको सिमाना मिचिँदाखेरि मेचीदेखि ढुङ्गा पास गर्दै किन लाउने कि नलाउने? त्यो जोस तपाईँको हातमा, तपाईँको छैन छातीमा छ भने मात्रै तपाईँ नेपाली हो। हाम्रो सिमाना लडिरहँदाखेरि चुप लाग्नुपर्ने, हाम्रो स्वाभिमान लडिरहँदा चुप लागिराख्नुपर्ने, हाम्रो अनेक तरिका छैन तपाईँको छैन जलेर नष्ट हुँदा हामी चुप लागिराख्नुपर्ने। ती सम्पूर्ण कुराहरू अब नेपालीले सहनु हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सार्वभौम देशको मान्छे हो कि होइन? त्यसो भएको कारणले गर्दाखेरि इतिहासमा कहिले पनि उपनिवेश नबनेको देश, इतिहासमा कहिले पनि विदेशीले तपाईँको छैन हामीलाई नटेकेको देशमा बाँचिरहेको स्वाभिमानी नेपालीलाई हिजो आज राजनीति गर्छु भन्ने केही चिल्ला चाप्ला बोल्ने मान्छेहरूले है, केही तपाईँका छैन पाठा टाठा हुँ भन्ने मान्छेहरूले चिप्लाउँदै गरेको देखिरहेको छ। यहाँहरू सबैजनालाई म जागा रहनका लागि, सचेत रहनका लागि अनुरोध गर्न चाहन्छु। पृथ्वी रहन्जेलसम्म यो देशलाई राख्ने कि नराख्ने तपाईँ? पृथ्वी रहन्जेलसम्म यो देशलाई राख्ने हो। हाम्रो राष्ट्रिय झन्डा चन्द्र सूर्य झन्डालाई राख्ने हो। राष्ट्रिय स्वाभिमान, हामी पनि यो तपाईँको छैन सार्वभौम मुलुकका ससम्मान बाँच्न सक्ने नागरिक हौँ भनेर विश्व सामु ससम्मान शिर ठाडो बनाएर उभिने हो भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले आज विचार गर्नुपर्छ, हामीले विचार गर्नुपर्छ। म यहाँहरू सबैजनालाई बोलाउन आएको छु, म तपाईँहरूलाई पढाउन आएको छैन, म तपाईँहरूलाई सिर्फ जगाउन आएको छु। तपाईँ आफै शिक्षित मान्छे हो, बुझ्ने मान्छे हो, यहाँ मभन्दा धेरै विश्लेषकहरू हुनुहुन्छ होला तपाईँहरू, तर यो देशका लागि मैले तपाईँहरूलाई यो देशको अस्तित्व, तपाईँ हाम्रो भविष्य, तपाईँ हाम्रो नानीहरूको भविष्य, हाम्रो सन्तानको यो देशको भविष्यका लागि जुट्नुपर्छ भन्ने आह्वान लिएर आएको छु।
ढलाउनु पर्छ, हटाउनु पर्छ
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी धेरै कुराहरू गरेर बसिरहन चाहन्नौँ।
दुई चार
त्यस्तोहरूबाट हामीले केही सिक्न
कुरा छोटो हुन्छ, बुझ्न पर्याप्त बुझ्न सकिन्छ।
हात गल्ने रहेछ।
हामीले धेरै कुराहरू भनेर मैले तपाईँहरूलाई चाहिँ यहाँ सम्झाइरहन बुझाइरहन म चाहन्न।
म 2 घन्टा बस्नु पर्छ।
तपाईँहरूले बुझिसक्नु भएको छ श्रम संस्कृति के को लागि आएको छ।
सबैजनाले लाइभ सेयर गरौँ है, लाइभ सेयर गरौँ सबैजनाले।
श्रम संस्कृति मान्छेलाई परिवर्तन गर्नका लागि आएको छ, आर्थिक विकासलाई गर्नका लागि आएको छ। यहाँनिर तपाईँका छैन विभिन्न खालका बेथितिहरूलाई चिर्नका लागि आएको छ। यो देशमा भ्रष्टाचारले देश बिग्रियो भन्ने हामी थुप्रै छौँ नि, छैनौँ? यदि यो देश भ्रष्टाचारले बिग्रिएको भने त्यो भ्रष्टाचारको जरा चाहिँ कसरी उखेल्ने त भन्दाखेरि एउटा व्यक्ति सुधार नसुधारिकन समाज सुध्रिँदैन। त्यो व्यक्तिको आचरणलाई सुधार्नका लागि एउटा सामाजिक जागरणको अभियान चाहिन्छ है। एउटा तपाईँ फटा मान्छेलाई पक्रेर प्रहरीलाई बुझाएर मात्रै उसलाई जेल भुक्तान गराएर ऊ छुटेर आएर मात्रै हुँदैन, फेरि अर्को अपराधी उस्तै खालको जन्मिन्छ। त्यसो भएको कारणले गर्दाखेरि सामाजिक मनोविज्ञानभित्र नै हाम्रो श्रम संस्कृति हुनुपर्छ। आज म जे सोचिरहेको छु त्यही तरिकाले तपाईँहरूले पनि भोलि सोच्नुहुनेछ भन्ने मलाई विश्वास छ। हामी यसरी बोलिसकेपछि, यसरी सोचिसकेपछि हामी अरूलाई ठग्दैनौँ, हर्क साम्पाङ अरूलाई ठग्दैन। तपाईँ पनि हर्क साम्पाङ जस्तो बन्न चाहनुहुन्छ भने तपाईँले पनि ठग्नुहुन्न। हामी सबैले कसैले पनि ठग्दैनौँ भने भ्रष्टाचार हुने कुरा भयो? भएन। तर जबसम्म ठग्नुपर्छ भन्ने खालको सोच विचार हाम्रो समाजमा व्याप्त रहन्छ तबसम्म हामी ठगी नै रहन्छौँ। ठग्ने मान्छे तपाईँको चाहिँ दलाली गर्छ, माफियागिरी गर्छ, भ्रष्टाचार गर्छ। त्यस्तै भ्रष्ट मान्छेहरूले तपाईँको माथि पुग्दाखेरि देश बेच्ने, देशको स्वाधीनता बेच्ने हो, देशका नदीनाला बेच्ने हुन्। के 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 सन्धि सम्झौता भन्ने, एमसिसी फेमसिसी भन्ने होइन, अनि यसो चाहिँ गर्ने, के के भन्ने, अब चिल्लो चाप्लो बोल्ने। हामी अब भ्याउँदैनौँ पनि, आफ्नो व्यवसायमा गर्नु कि उता उँभो गर्नु, उसलाई पो हेरिहिँड्नु। कुनै नेताको तपाईँको चाहिँ हामीले चाहिँ जासुसी गरेर साध्य हुन्छ? त्यसो भएको कारणले इमान्दार नेता जन्माउने हो भने, इमान्दार मान्छे जन्माउने हो भने, इमान्दार नेपाली तपाईँको चाहिँ समाज बनाउने हो भने अब एउटा संस्कृतिको खाँचो छ, त्यो भनेको काम गर्ने।
अस्ति 4-5 जनाको 9,000 3 दिन अगाडि
काम गर्ने मान्छेले ठग्दैन। म तपाईँहरूलाई लेखेर दिन्छु, जो मान्छे काम गरेर खान्छ नि उसलाई अरूको दाना पानीको आशै हुँदैन। अरूको आशामा बाँच्ने मान्छेले ठग्ने हो, झुट बोल्ने हो। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब हामी श्रम संस्कृतिको माध्यमबाट यो देशको भ्रष्टाचारको जरा, बेइमानीको जरा उखेलेर इमान्दार मान्छेको, इमान्दार समाजको जन्म गराउनेछौँ।
लाइभ पनि
त्यो इमान्दार नेपालको जन्मदाता तपाईँहरूलाई हार्दिक नमस्कार छ मेरो। त्यो इमान्दार नेपाल, त्यो इमान्दार भविष्य, जुन भविष्य यहाँ थुप्रै जेनजीहरूले पनि मलाई हेरिराख्नु भएको छ, यसले के चाहिँ भन्छ होला भनेर आउनु भएको छ। अघि पनि थुप्रै यसरी चाहिँ तपाईँको हात हल्लाउँदै हुनुहुन्थ्यो है। उहाँहरूको आँखामा एउटा सपना छ, उहाँहरूको आँखामा म प्रतिको एउटा आशा र विश्वास जस्तो पनि मलाई लाग्यो है। त्यो आशा र विश्वासलाई हामीले झुटो हुन दिनु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, जेनजीहरूलाई पनि भन्न चाहन्छु, अब यो देश बनाउनु छ भने हामीले मोबाइल र कलम मात्रै चलाएर हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बन्दैन। कलम मात्रै चलाएर, मोबाइल र ल्यापटप मात्रै चलाएर भरे भात खाने बेला के हुन्छ होइन? मोबाइल चलाएर मेसेज वाट्सएपमा भात पठाइदिएर त हुँदैन होला, हुन्छ? वाट्सएपमा भात पठाइदिएर पेट भर्छ? भर्दैन। त्यसले गर्दाखेरि बाँझो बारी, बाँझो खेत, बाँझो देश खन्नका लागि म जेनजीलाई बोलाउन चाहन्छु।
दिनुभएको छ।
तपाईँहरू तयार हो? हो। डङ्की डङ बारी खन्नुपर्छ, अब डङ्की डङ बाँझो खन्नुपर्छ। जता हेऱ्यो फलफुल, जता हेऱ्यो अन्न, जता हेऱ्यो उत्पादन, जता हेऱ्यो उद्योग, यो खालको देश तपाईँ हामीले बनाउने कि नबनाउने? खालि खालि साउदी, कतार र कोरिया धारा हुन्छ? हुँदैन। त्यसका लागि तपाईँको छैन यही खालको विचार बोकेको मान्छे माथि निधि बनाउने ठाउँमा तपाईँहरूले मलाई साथ दिनुहोस्। मैले भनेको छु, श्रम संस्कृतिलाई तपाईँहरूले चाहिँ नि होइन सरकारमा पुर्याउनुको हामीले बहुमत पायौँ। 5 वर्षभित्र यो देशमा होइन थितिको शासन, भ्रष्टाचारलाई तपाईँको छैन होइन रोकेर थितिको शासन चलाउन सकिएन भने, यो देशमा आर्थिक विकासको एउटा छलाङ मारिएन भने, भौतिक विकास र चेतना हरेक खालका विकासका आयामहरूमा देखिने र महसुस हुने परिवर्तन हामीले गरेनौँ भने म यो देशमा बस्दिनँ, देशै छोडिदिन्छु, शरणार्थी बन्छु है। यो यतिको तपाईँको छैन प्रतिबद्धता कुनै अरूले दिन सक्छ जस्तो मलाई लाग्दैन। सक्छ? दियोस् दिन सक्छ भने है, दियोस् दिन सक्छ भने मैले दिँदै गरेको तपाईँको मेरो प्रतिबद्धता यहाँ पनि दोहोऱ्याउन चाहन्छु। बुटवलको माटो छोएर कसम खान्छु, 1 रुपियाँ भ्रष्टाचार गर्दिनँ, गरेको छैन, गर्ने छैन। 1 रुपियाँ मैले भ्रष्टाचार गरेछु र त्यो मैले मेरो मुखमा परेछ भने त्यही पल मेरो मृत्यु होस्।
यो कामना म गर्न चाहन्छु। कुन चाहिँ देवीको थानमा, कुन चाहिँ देवताको थानमा गएर मैले चाहिँ तपाईंको होइन हात राखेर कसम खानुपर्ने तयार छु। शुद्ध मनले लागेको मान्छे हामी, बुद्ध मनले लागेको मान्छे हो।
कहाँ जानु भएको? कहाँ जानु भएको?
हामी बदमासलाई बदमास भन्छौँ, किनभने बदमासलाई त राम्रो हो भन्यो भने उसको हौसला बढ्दै जान्छ, देश बेच्नेतिर लागिहाल्छ।
म मैले यहाँ खोजेको छु। कफी आइसकेको छ, कफी आइसकेको छ, थर्मसमा लिएर आउँछु। थर्मस
बदमासलाई रोक्ने कि नरोक्ने नेपाली जनताले? हो। भ्रष्टाचारलाई रोक्ने कि नरोक्ने? हो। यदि त्यसो हो भने तपाईहरू यहाँ जति पनि हुनुहुन्छ अब बेथितिको विरुद्धमा तपाईहरू पनि बोल्नुपर्छ। गाली गलौज नगर्नुहोस्, गाली गलौज गर्नु हुँदैन होइन, यस्तो उस्तो भनेर अपशब्द नगर्नुहोस्, तर खबरदारी गर्नै पर्छ। यो यस्तो नराम्रो, त्यो यस्तो हो भनेर तपाईँहरूले भन्न सक्नुपर्छ। सज्जन बोल्दैन, फटा मात्रै बोल्छ र फटाले चलाएको देश हो।
बस्नु न यो साथ।
त्यसले गर्दाखेरि फटाले देश चलाइसकेपछि स्वर्ग जस्तो तपाईँको चाहिँ राम्रो होइन, सगरमाथाको देश, भगवान बुद्ध जन्मिनु भएको देश है, यो यस्तो खालको तपाईँको सबै कुरा भएर पनि आज हामी गरिब छौँ र विदेशीको टोइलेट धोएर दुई छाक भात खानुपर्ने बाध्यतामा बाँचिरहेका छौँ। अब हामी एक भएर अगाडि बढ्नुपर्छ देशको स्वाधीनता बचाउनका लागि। देशको स्वाधीनता बचाउनका लागि यो देश हाम्रो आफ्नै हो, हामी आफैले चलाउनुपर्छ भन्ने लाग्छ भने यो देशलाई समृद्ध बनाउनु।
ल श्रमदाताहरू लाइभलाई सेयर गरौँ, एकदमै मात्रामा लाइभलाई सेयर गरौँ।
श्रमले मात्रै समृद्ध बनाउन सक्छ, गफले समृद्ध बनाउन सक्छ।
सबैजनाले लाइभलाई सेयर गर्नुहोस् त। ल 500 जना हुनुहुन्छ, 500 जनाले चाहिँ लाइभ सेयर गर्नुहोस् त सबैजनाले।
गफ त यहाँ म 6 महिनासम्म गफ गफी गर्छु, त्यसले केही बन्दैन, केही बन्नेवाला छैन।
ल सबैजनाले लाइभ सेयर गर्नुहोस्।
तर काम मैले 6 घन्टा मात्रै गरेँ भने त्यसले केही रिजल्ट छैन।
जय माता, जय श्रमदान। 500 जनाले लाइभ सेयर गर्नुहोस्, लाइभ सेयर गर्नुहोस् साथीहरू।
त्यसले गर्दाखेरि अब गफ गर्ने होइन, काम गर्ने चलनको सुरुवात गर्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यो म भन्न चाहन्छु र यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, श्रम संस्कृतिमा यहाँहरू सबैजना जोडिनु होला।